Hey guys, welcome back to my another video. It's me Buddhi Tamang. अनि तपाईले चाहिँ मेरो युट्युब च्यानलमा स्वागतम छ। अनि आजको चाहिँ माघको 1 गते, अनि आज चाहिँ माघी हो। माघीमा चाहिँ टक्क हामीहरू मिलेर चाहिँ अलिकति यसो केही खाऊँ भन्ने छ। खानको लागि चाहिँ मासु हो। मासु चाहिँ अब दाइहरू लिन जानुभएको छ। दाइहरू चाहिँ लिएर आएपछि हामी हाम्रै लोकेसन ग्राउन्डमा गएर खानेकुरा चलिरहेछ। अनि त्यहाँ चाहिँ अब के कस्तो हुन्छ अब वहीँ गएर देख्नुहुन्छ भिडियो होइन, अन्तिमसम्म हेरिदिनु। त्यही नै हो गाइस। त्यही त फ्याम। अनि हामी चाहिँ अहिले रेडी भएर निस्किसक्यौँ। हाम्रो यहाँ भट्टे दाइ नि छन् छेउमा, जुङ्गादारी काटेर हिरो बनेर आइरहेछन् होइन। अनि हामीलाई चाहिँ यहाँ पकाउनको लागि कालो कराई र अनि सेतो पनिया लिएर हिँडेछौँ। अनि त्यसपछि यता चाहिँ हाम्रो यहाँ विशाल सरले भाँडाकुँडा लिएर हिँडेछन्। अब मासु चाहिँ वहीँ गएर देखाउँछौँ। त्यही हो। अनि हामी चाहिँ अहिले लोकेसन यतापट्टि छ, यो घर पछाडि, अनि उतै नै जानेछौँ। त्यही नै हो। अब यो भाँडा लिएर हिँड्ने होइन, खानु त पऱ्यो, आज माघी त मान्नु पऱ्यो। हाम्रो टोली चाहिँ निस्किसक्यो होइन गाइस, हेर्न सक्नुहुन्छ यहाँ टक्क। कोहीको टुप्पी देखाउँदै बुङ्गुरको मासु खान्छु भनिरहेको छ। यो बाटो पो जाने हो? म त्यस्तो नारायणपुर भएर होला नि। हामी चाहिँ अब बारी बारी हान्नुपर्ने हुन्छ। अनि त्यही हो। अनि अब आज चाहिँ मजा आउँछ। आज माघी दिनमा चाहिँ होइन, माघी दिनमा चाहिँ मजै आउने भयो। कालो कराई लिएर मजा मुर्रा गर्दै खाने अब, मुर्रा नभए। अनि आदित्यले ल्यायो किन मासु? कति ल्याएको छ? पाउ?
1 किलो।
1 किलो? 1 किलो मासु क्या नखाने होला त। अनि तपाईँले नि नखाने होला, त्यसको लागि छुट्टै छ नि। ओइ, छ्यापार छ्यापार हो के? खासा खासा गरेर छ्यापार हो। कुन बाटो जाने हो? त्यो बाटो त मलाई नि डर लाग्छ यार दाइ यार। सिधै जाने?
सिधै जाने नि, यस्तै घुम्ने के? नत्र
कुन बाटो हिँड त? अगाडि अगाडि हिँड्न, अगाडि। ल, जाउँ जाउँ जाउँ।
दाइ, पर्खिँदैको फिलाइराख मलाई त। हेर्नु न यहाँ। म यस्तै हो।
हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है। बवाल देखेछ। हाँ? के रे? जाऊँ जाऊँ। हामी चाहिँ ठाउँ खोज्दै जाँदैछौँ है। ठाउँ चाहिँ अलि राम्रो पाइएन। हामी चाहिँ यहाँ सबैजना आइसक्यौँ। सबैभन्दा नि अझै दुईजना आउन बाँकी छन्। अनि हाम्रो चाहिँ यहाँ बुफर भयो। खै मासु? मासु त यहाँ छ के फेरि, मासु त देखाउनै बिर्सिरह। मासु चाहिँ यहाँ छ।
एउटा थाल निकाल।
ल्याउनु। अनि यहाँ चाहिँ हाम्रो चुलोको तयारी हुँदैछ होइन। अनि बुङ्गुर नखानको लागि पाडो ल्याइँदैछ।
टमाटर छ अझै, त्यो दुईटा बङ्गुरलाई हो, ब्रोइलरलाई एउटा छ अझै। यहाँ प्याज यहाँ रहेछ है।
ओहो, मासु यसरी नफालौँ न यार।
टमाटर कहाँ गयो? खसेको गयो एउटा।
अहिले दाउरा खोज्दैछ मागो बाल्नको लागि। दाउरा यस्तो झिटामिटा भयो नि हुन्छ। यो त एकैछिनमा सर्र खर्र होला नि बिचरा।
पाउनु भयो? पाउनु भयो चाहिँ।
सबभन्दा ठुलो टमाटर फेरि यार।
कहाँ थियो? त्यही ठाउँमा।
त्यही त फ्याम, अहिले चाहिँ म घरतिर जाँदैछु होइन। किनभने पिकनिक त आइयो, न नुन ल्याएको न तेल ल्याएको न बेसार ल्याएको, केही नै के त्यत्तिकै आइदिएको। ल अब ल्याउनु त पऱ्यो। अनि त्यही भएर चाहिँ गएर नुन बेसार तेल लिएर आउनु पऱ्यो। अनि चाँडो जानु पऱ्यो। 2-3 बजी त लगाइसक्यो यार। सामान भने आज राम्ररी जुट्यो छैन। त्यही हो, चाँडो चाहिँ चाँडोभन्दा चाँडो गएर ल्याउनु पऱ्यो। त्यही त फ्याम, अहिले चाहिँ मैले सामानहरू लिएर आइसकेँ। तेल चाहिँ यहाँ छ, अनि तेल चाहिँ यहाँ छ, अनि अरू बेसार र तेल चाहिँ ए बेसार र नुन चाहिँ यहाँ कोल्टीमा राखेको छु। अनि यो चाहिँ अब चाँडो लगाएर हामीले बनाउनु पर्ने हुन्छ। लगभग 3 बज्न लागिसक्यो। चाँडै गर्ने भनेको त्यस्तै त्यस्तै भयो। के गर्ने त अब, जसो तसो गरेर खानै पर्यो। आज फेरि मासु झ्याङभित्र गएर ल्याम्मा ल्याम्मा खान कम मजा आउँछ। अनि यहाँ चाहिँ टमाटरहरू रेडी भइसक्यो, यता धनियाँहरू। दाइ खै बजाउनु न चाँडो।
पोडा यहाँबाट
ल ल ल ल, पाक्यो पाक्यो पाक्यो।
हिँड्नला यवल्ला हमिल्ला।
ल हेर्नु
क्यार ल, अब टमाटरको पाली। ल ल ल ल,
मासु मात्र खायो भने सकिन्छ त।
3जना, 1 2 3 4 जना त।
को चारजनालाई त हो,
अचार मासु सबै ट्याप्प भनेको के मोटाले।
मासु नि दमी बनाइदिन्छु म।
एकचोटि त अञ्जली गरिदियो।
अर्को हातले के कान्छी सलाम।
कुकमेन।
हाम्रो कुकम्यान
राम्रै हो पानी त।
खाने पानी हो।
यी यसलाई यो बोतलको चाहियो। वा खोक्नी त चल्दै हो।
हो कि यो केरा पातहरू छोप्न पर्दैन दोस्रो भएर आगो
ट्याक्क त्यहाँ खनाऊ होइन, थालमा खनाऊ, नहाल अहिले।
ल्याउनु यहाँ ल्याउनु
को पाकिसकेको छ होइन, दामी भएको छ ग्रेभी। आमा बबाल छ ल ग्रेभी चाहिँ। अनि अब हाम्रो अब पाली चाहिँ ऊ त्यो साइडमा राख्नु पर्यो।
साइडमा पातमा हालिदिनु।
पातमा नि हालिदिउँ न एउटा सानो।
ल हाम्रो यसको पाली
त्यत्तिकै राखिदियो त्यो साइड।
कडाइसकेको हो। ल
फेरि कुकले फेरि बङ्गुर राम्रो बनाउनु
ठिकै छ, अलि नुन ट्वास्स छ।
नुन अलिक कम।
यसको मोबाइल अहिले गुदलीले हिर्काइदिन्छु मैले अहिले। जता गर्ने त्यता।
यो चाहिँ अब हाम्रो बुङ्गुरको लागि पाक्दैछ है, बुङ्गुरको लागि तयारी हुँदैछ हाम्रो यहाँ चाहिँ।
टक्क हाम्रो कुकमेन चाहिँ यहीँ विशाल सर हुनुहुन्छ। अनि यहाँ चाहिँ सबै गानाको धुनमा मस्त बसिरहेछन् दाइ पनि चिल पारामा, होइन दाइ? होइन दाइ, हाम्रो दाइ चाहिँ एकदम
5 बोतल जर्किन ल्याउने
अहिले ल्याइदिन्छ भनौँ न होइन, कसरी के त?
बुढाले।
त्यो चाहिँ भयो त्यो हामी चाहिँ मैले त दोकानतिर आएको थियौँ। अनि यहाँ चाहिँ दामी भएर रहेछ क्या। आज चाहिँ माघी हो नि त, मस्त पारेर अब भैली खेल्न चाहिँ हिँड्यो होला नि होइन? सबैले एउटै ड्रेस लगाएर दामी देखेछन्, ड्रेस आफ्नो आफ्नो संस्कारलाई झल्काइरहेछन्।
मन लाग्छ।
ल गाइस, ल अब चाहिँ हाम्रो खानपिन हुन लागिसकेको छ। दाइहरू नि आएको छन्।
यही त हो नि खाने खै कस्तो।
मैले बनाएको कुकमेन बाबु।
हाल्दैन एउटा बुट सही भयो।
कस्तो भयो?
यो अहिले भिडियो नबना।
ल गाइस, हामीले चाहिँ खानासाना खाइसक्यौँ, खाएर पनि सिद्धिसक्यो, रित्तै भइसक्यो है।
थाल पनि थाल।
मिठो थियो हाम्रो कुकमेनले बनाएको। अनि त्यही हो, अब खानासाना खायौँ, अब घरतिर जान्छौँ। आजको भिडियो चाहिँ यति नै हुन्छ। Thank you so much होइन, सबैजनाले अन्तिमसम्म हेरिदिनु भएको छ। अनि त्यही हो, आज यति नै भिडियो हुन्छ। अब अर्को भिडियो आउँदै गर्छ, तपाईँहरूले हेर्नु होला। आज बेलुका नि आउन सक्छ सायद, रमाइलोमा गयो भने चाहिँ। आज चाहिँ यति नै होला। Thank you so much.